लागि अझ अर्को पनि भनौँ है त। कति साथीहरूले सुन्तलाको बोक्राले धोएर फाल्नुभयो भने कतिले चाहिँ सुन्तलाको बोक्राले पोल्यो भन्नुभयो। यो पनि एकदम जडीभन्दा जडी छ। यही हो कि साथी हो, टेन्सन गर्नु भएन र लामो समय गर्नुभयो अनि मार्केटको सामानलाई मात्रै विश्वास गर्नु भएन। यो के हो भन्दा जाइफल सबैलाई थाहा छँदैछ होइन। यो जाइफल यो चाहिँ नि कसरी गर्ने भन्ने कुरा चाहिँ म एकदम एक एक गरेर सिकाउँछु, राम्रोसँग सुन्नु है त सबै साथीहरूले। जाइफल भनेको के हो भन्नुहुन्छ, कसैले इङ्ग्लिसमा के हो भन्नुहुन्छ होइन। ल हेर्नुहोस्, यो जाइफल हो। यो चाहिँ नि एकदम बुझाएर भनिदिन्छु, सबैले चाहिँ जाइफल बुझ्नुहुन्न। अब मसँग चाहिँ अब सिङ्गो चाहिएन मलाई चाहिँ, म सानो घोट्छु, तर मसँग ढुङ्गो यत्रो छ। फेरि यो चाहिँ स्पेसली पिन्नुभन्दा ढुङ्गामा घोट्दाखेरि एकदम राम्रो हुन्छ, मसिनो चन्दन बन्छ नि त ढुङ्गामा होइन। त्यही भएर यसलाई चाहिँ ढुङ्गामा घोट्ने। यसलाई घोट्नलाई चाहिँ नि अब गुलाब जल चाहिन्छ। अब यो ढुङ्गो चाहिँ मेरो यत्रो छ साथी, यसमा नहुन सक्छ। मैले चाहिँ नि जहाँसम्म लाग्छ पिन्नुपर्छ होला। म एकचोटि घोट्ने ट्राई चाहिँ गर्छु है त, कस्तो बन्छ है त। ठुलो राम्रो खस्रो खालको ढुङ्गा लिएर चाहिँ मजाले घोटेर आधी चम्चा, सानो चम्चाको लगभग त्यो आधी चम्चा पेस्ट चाहिँ यसको हामीले बनाउनु पर्ने हुन्छ कि पुरै फेसमा लगाउने हो नि त होइन। घोटेर मेरो चाहिँ ढुङ्गो सानो छ, मलाई चाहिँ टाइम लाग्छ होइन। चाहिँ अलिकति घोटेँ होइन, कति निस्क्यो, जस मलाई पुग्ने चाहिँ आयो होइन। त्यो सानो चम्चाको आधी चम्चा चाहिँ हुनुपर्छ यो चाहिँ नि होइन। सानो खालको चम्चाको, फेरि त ठुलो चम्चाको आधी चम्चा चाहिँ चाहिँदैन होइन। सानो चम्चाको आधी चम्चा भयो भने चाहिँ हामीलाई पुग्छ। यो घोट्ने भनेको चाहिँ नि रोज वाटरमा घोट्ने है, अरू पानीमा पनि होइन, अरू अरू चिज राखेर पनि होइन। यो चाहिँ रोज वाटरमा घोटेर चाहिँ हामीले यसलाई चाहिँ आफूलाई चाहिने जति, फेसलाई त्यति धेरै चाहिँदैन, यति भयो भने मजाले पुग्छ ल। यति निकालेँ मैले होइन, तपाईँहरू पनि यसरी निकाल्न सक्नुहुन्छ रोज वाटरमा। पानी चाहिँ यसमा नराख्ने बिर्सेर पनि होइन। यो एकदमै राम्रो हुन्छ, पैसा परेको चिज होइन, घरको चिज हो, यसमा कुनै पनि साइड इफेक्ट छैन। यो चाहिँ म तपाईँहरूलाई यो लगाएर पनि देखाउँछु। धेरै साथीहरूले कसरी लगाउने, कति दिन लगाउने, को के गर्ने भन्नुहुन्छ होइन। अनि यसमा तपाईँले राखिदिनुहोस् एकदम थोरै, त्यति धेरै चाहिँदैन। बदामको तेल मैले राखेँ 4वटा थोपा है, 4 ड्रप मात्रै राखेको छ, त्योभन्दा धेरै राखेको छैन यसमा होइन। त्यसपछि स्पेसली यसमा अर्को हाम्रो चाहिने चिज भनेको के हो भन्दा जाइफल मैले एक एक देखाएर बनाएको छु। फेरि अब यो चाहिँ भिटामिन ई क्याप्सुल होइन, अनि यो राखिदिने होइन आफूलाई एउटा भिटामिन ई क्याप्सुल। त्यसपछि मैले राखेँ बदामको तेल राखेको छु होइन, म यहाँ देखाएर राखिदिन्छु। अनि त्यसमा हाम्रो अर्को जान्छ, राखेको छु सामान पनि मैले के के राखेको छु भन्ने कुरा देखिरहनु भएको छ। मैले जाइफल घोटेँ, मेरो ढुङ्गो एकदम सानो भएर थोरै घोटेको छु, तपाईँले अलिक धेरै बाक्लो पेस्ट निकाल्नु ल, पेस्ट बनाउनु पर्छ यसको। त्यसपछि आलमन्ड ओइल 4 ड्रप मात्रै राखेको छु। अनि भिटामिन ई क्याप्सुल होइन, मजाले फिट्ने यसलाई। अनि यो चाहिँ गुलाब जल राखेर घोटेको छ, पानी राखेर होइन, गुलाब जलमा घोटेको छु मैले यो के भन्छ जाइफल है। त्यसपछि अनि अब यसमा अर्को हाम्रो जान्छ एलोभेरा जेल। यो चाहिँ यस्तै सानो चम्चाको 2 चम्चा, किनकि आफ्नो फेसलाई चाहियो नि त, कति चाहिन्छ त्यति ठ्याक्क राख्ने होइन। एकदम धेरै पनि चाहिँदैन, किनकि फेसलाई आफूलाई फेसलाई पुग्ने चाहिँ राख्नुपर्छ। अब यसलाई हामीले चाहिँ क्रिम बनाउनुपर्छ मजाले फिटेर। यो सबै यति राम्रोसँग मिक्स हुनुपर्छ कि पुरा क्रिम हुनुपर्छ कि यो चाहिँ एकदम राम्रोसँग मिक्स हुनुपर्छ सबै थोक। तपाईँको चाया पोतो कुनै पनि खालको पिगमेन्टेसनलाई एकदम राम्रो काम गर्छ। डन्डीफोरको दाग होइन, त्यही हो कि विश्वास लाग्छ र विश्वास गरेर लामो समय गर्नुपर्छ साथीहरू। त्यो यति गर्ने, 2 दिन गर्ने, 3 दिन गर्ने भएन यसले त मलाई भनेर छोड्नेले चाहिँ सुरु नै नगर्नुहोस् क्या, हुँदैन होइन। आफ्नो नगइन्जेलसम्म आफ्नो जे जेमा आफूलाई प्रब्लम छ त्यसको सल्भ नहुने बेलासम्म यो गरिरहने हो कि होइन। यति धेरै यसलाई फिट्नुहोस् कि यसलाई क्रिम बनाइदिनुहोस् होइन, सबै फिटेर यति राम्रोसँग फिटेर यसलाई क्रिम बनाउने। गुलाब जल यहाँ सामान यहीँ देखाइदिएको छ मैले ल, केही पनि टाढा देखाएको छैन ल। अब जे जे छ यहीँ छ, यति सामान भयो भने हामीलाई पुग्यो होइन, योभन्दा धेरै सामान चाहिँदैन साथीहरूले। सामान देखेर अनि यो चाहिँ नि अब यसलाई चाहिँ क्रिम बनाउन चाहिँ टेन्सन गर्ने होइन, एकछिन फिट्ने मजाले, किनकि यति राम्रोसँग यो मिक्स हुनुपर्छ। त्यो लतपत लतपत पारेर नदल्ने, कोही कतै धेरै पर्छ कोही कतै धेरै पर्छ होइन। अनि यसलाई चाहिँ मजाले क्रिम बनाउने। अब यसलाई चाहिँ लगाउने, कसरी लगाउने भन्ने कुरा पनि म देखाइदिन्छु ल, यो कसरी लगाउने भन्ने कुरा। अझै मेरो फिटिएको छैन, यो चम्चामा रहेछ ल। अब यो भयो, यो मेरो जेल रेडी भयो ल। यस्तो जेल बनाउने ल, यस्तो यस्तो थलथल गर्ने, यस्तो जेल बनाउने, यस्तो भयो। अब यसलाई चाहिँ लगाउने कति बेला भने यो चाहिँ स्पेसली हुन त घर बसेको बेलामा त दिउँसो लगाउँदा पनि हुन्छ होइन, नत्र होइन टाइम हुँदैन भने बेलुका एकदम क्लिन फेस गरेर म लगाएर देखाउँछु ल। अब यसलाई चाहिँ, यो त हाम्रो जेल भयो होइन, अब यसलाई चाहिँ मजाले एकदम फेस चाहिँ क्लिन हुनुपर्छ, एकदम सफा फेस है। त्यो चाहिँ नि के अरे भर्खर यो लगाएको भर्खर त्यो लगाएको भनेर चाहिँ हुँदैन होइन। र पक्क लगाउने, आफ्नो कहाँ कहाँ छ पिगमेन्टेसन सबै ठाउँमा यसले उसको दाग पनि फाल्छ, के भन्छ अरे पिम्पल्सको दाग पनि फाल्छ। यसरी लगाएर एकछिन मिचिदिनु यसरी होइन। अनि त्यसपछि यो अलिकति बढी भयो भने यसलाई फ्रिजमा राख्न सकिन्छ र भोलिपल्ट लगाउन सकिन्छ। यो चाहिँ तपाईँले एभ्री डे बेलुका सुत्नुभन्दा पहिला एकछिन मजाले यसरी मसाज गर्ने होइन। आफ्नो जहाँ जहाँ छ त्यो के अरे कालो पोतो भएको ठाउँमा चाहिँ जे पनि आफ्नो दागहरू छ नि त्यहाँ चाहिँ यसरी एकछिन मजाले मिच्ने यसलाई, किनकि यसमा आलमन्ड ओइल छ होइन। म सबै एकचोटि मुखले पनि भनिदिन्छु, फेरि साथीहरू के थियो अरे कति थियो अरे नभन्नु। आलमन्ड ओइल छ यसमा। गुलाब जलमा हामीले जाइफल घोर्छौँ पहिला, अनि 3-4 थोपा आलमन्ड ओइल राख्छौँ, त्यसपछि त्यसमा भिटामिन ई क्याप्सुल राख्छौँ, त्यसमा जाइफल एकछिन यसलाई मसाज गर्ने आफूले 3-4 मिनट टाइम दिएर, अनि त्यसपछि यत्तिकै सुत्दिने। यो हल्का ड्राई हुन्छ, यत्तिकै सुते नि हुन्छ, 2-4 घन्टा राखेर धुन्छु भने पनि हुन्छ होइन। यसले केही असर गर्दैन, लामो समय राखेर रातभरि राखेर भोलिपल्ट उठेर एभ्री डे गर्नुहोस्, तपाईँको कस्तो मजाले जान्छ चाया पोतो। यसले पोल्दैन, कसै कसैलाई पोल्न सक्छ, किनभने सबैलाई पोल्दैन, कसै कसैले पोल्यो भन्नुहुन्छ, किनकि त्यो अलिकति दाग हुनलाई चाहिँ, किनकि जाइफल छ नि त, जाइफल त अलिकति कडा हुन्छ नि त, अनि त्यसले चाहिँ पोल्छ। ल यसो गरेर एकछिन मसाज गरेर बेलुका सुत्दिनुहोस् होइन, हल्का ड्राई भएपछि अनि बिहान उठेर धुनुहोस्। तर लामो समय गर्नुपर्छ क्या, त्यो 2-4 दिन गरेर भएन भनेर फाल्ने, फेरि 2-4 दिन गरेर भएन भनेर फाल्ने, किनकि यो कुनै पनि साइड इफेक्ट छैन यसमा। के साइड इफेक्ट छ जस्तो लाग्छ? अर्को कुरो यो पैसा परेको छैन, मार्केटको चिज यति पैसा तिरेर ल्याउँछ अनि एडभर्टाइज मात्रै हो, केही पनि हुन्न। मानवलाई गएन अरे भने पैसा पनि गएन, हामीलाई साइड इफेक्ट पनि छैन हो, त्यो बुझेर गर्ने हो कि। यति गरी हेर्नुहोस् कति फरक पर्छ। तर आफ्नो त्यो नगइन्जेलसम्म गरिरहनु क्या, कहिलेसम्म भन्ने होइन क्या, नगइन्जेलसम्म। मैले सुन्तलाको बोक्राले कालो पोतो फाल्दा नगइन्जेलसम्म धुँदा अहिलेको सिजनबाट सुरु गरेर अर्को सिजनसम्म मैले गरि नै राखेँ, अब बल्ल गएको हो कि। अनि त्यस्तो विश्वास गर्ने चाहने साथीहरूले गर्नुहोस्, होइन भने नगर्दै राम्रो है त। ल जय होस् सबैको।